नमस्ते सबैजनालाई, welcome back to my channel. पुरानो बसपार्कमा बन्दै गरेको काठमाडौँ भ्यू टावर एउटा पीपीपी मोडलको कन्ट्र्याक्ट हो। पीपीपी भनेको पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी साझेदारी भनेर भनिन्छ। यो प्रोजेक्टमा स्टार्टिङबाट धेरै नै विवादहरू आइरहेका छन् र अहिलेसम्म पनि यसमा धेरै नै विवादहरू छन् जुन तपाईहरुले सुनिराख्नु भएको छ। र रिसेन्टली मेयर बालेन शाहले आफ्नो फेसबुक अप्रिल 24 को पोस्टमा यो प्रोजेक्टको बारेमा केही इन्फर्मेसन दिनुभएको छ। त्यस्तै यसको रेभेन्यू सेयरिङ मोडलमा महानगरलाई एकदम थोरै र प्राइभेट पार्टनरलाई धेरै हुने गरी एग्रिमेन्ट भएको भनेर पनि लेख्नु भएको छ। आज कुरा गरौँ यो काठमाडौँ भ्यू टावरको कन्ट्र्याक्ट भइरहेको पीपीपी मोडलको बारेमा। त्यस्तै यसमा स्टार्टिङदेखि भइरहेको विवादहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ र लास्टमा कुरा गर्नेछौँ यो पीपीपी मोडलको कन्ट्र्याक्टहरू गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने थियो महानगरले र के कुराले गर्दा चाहिँ अहिलेको यो सबैभन्दा धेरै विवादहरू सिर्जना भएको हो। So let's get into the video. PPP एउटा लङ टर्म एग्रिमेन्ट हो गभर्नमेन्ट र प्राइभेट सेक्टर इन्स्टिट्युसनको बीचमा। यसमा के हुन्छ त भन्दाखेरि प्राइभेट सेक्टरले गभर्नमेन्ट प्रोजेक्ट अथवा सर्भिसलाई चाहिँ फन्डिङ गर्छ अथवा इन्भेस्टमेन्ट गर्छ र पछि सर्टेन टाइमसम्म, जनरली यसको टाइम लिमिट चाहिँ 20 देखि 30 वर्षसम्म चाहिँ त्यो प्रोजेक्ट अथवा सर्भिस युजरहरूबाट रेभिन्यू जेनेरेट गर्छ र त्यसबाट उसले आफ्नो इन्भेस्टमेन्टलाई रिकभर गर्छ र गभर्नमेन्टलाई पनि इयरली रोयल्टी तिर्नुपर्ने हुन्छ, जुन चाहिँ धेरै फ्याक्टरहरूमा डिपेन्ड गरेको हुन्छ। त्यो रोयल्टी फिक्स गर्दाखेरि यति पर्सेन्टेज दिने भनेर एग्रिमेन्ट हुने बेलामा कन्ट्र्याक्ट पिरियडभरि प्राइभेट सेक्टरले नै त्यो प्रोजेक्टलाई अपरेट र मेन्टेनेन्स गर्नुपर्ने हुन्छ र कन्ट्र्याक्ट पिरियड सकिसकेपछि गभर्नमेन्टलाई त्यो प्रोजेक्ट ह्यान्डओभर गर्नुपर्ने हुन्छ। यस्तो कन्ट्र्याक्ट मोडलमा गभर्नमेन्टको रेभेन्यू एकदमै थोरै हुन्छ प्राइभेट इन्भेस्टरहरूको भन्दा। त्यसैले यो टाइपको मोडल त्यस्तो हाई प्रायोरिटी इन्फ्रास्ट्रक्चरको लागि गरिन्छ जसमा चाहिँ गभर्नमेन्टलाई प्राइभेट सेक्टरको एक्सपर्टिजको निड हुन्छ। त्यस्तै प्रोजेक्ट छिटो सकाएर पब्लिकलाई सर्भिस दिनुपर्ने हुन्छ जुन चाहिँ एफिसियन्ट कन्ट्र्याक्टरलाई हायर गरेर मात्र पोसिबल हुन्छ। अनि प्रोजेक्टको रिस्क पनि धेरै हुन्छ जुन चाहिँ प्राइभेट सेक्टरसँग सेयर गर्न मिल्छ र प्रोजेक्ट एकदमै ठुलो हुन्छ जुनमा चाहिँ एकदमै ठुलो फन्डको आवश्यकता पर्छ जसमा गभर्नमेन्ट एक्लैले चाहिँ लगानी गर्न सक्दैन र प्राइभेट पार्टनरलाई रोज्नुपर्ने हुन्छ। जस्तै हामी उदाहरणको लागि हेरौँ, इन्डियाको जुन यमुना एक्सप्रेसवे हामीले हेरेका छौँ, 12,800 करोड इन्डियन रुपिजको यो प्रोजेक्ट 165.5 किलोमिटरको रोड हो जुन चाहिँ जेपी ग्रुपले बनाएको थियो र इन्भेस्ट गरेको थियो यसमा। र त्यो बापत जेपी ग्रुपले 36 इयर्ससम्म चाहिँ यसबाट टोल ट्याक्स उठाउनेछ र यसबाट सर्टेन पर्सेन्ट चाहिँ गभर्नमेन्टलाई दिनेछ। पीपीपी कन्ट्र्याक्टहरू प्राय कन्ट्रोभर्सियल नै हुन्छ अराउन्ड the world हेर्ने हो भने, किनभने यसमा पब्लिक रिटर्न अन इन्भेस्टमेन्ट एकदम नै लो हुन्छ प्राइभेट इन्भेस्टरहरू भन्दा। तर पनि यस्तो कन्ट्र्याक्टहरू गर्नुपर्ने हुन्छ गभर्नमेन्टले, मैले माथि भनेको यो रिजनहरूले गर्दाखेरि। यो काठमाडौँ भ्यू टावरमा पनि कन्स्ट्रक्सन र फन्डिङको कारणले भन्दा पनि यसलाई चाहिँ बनिसकेपछि अपरेसन र मेन्टेनेन्स गर्नुपर्ने भएको भएर प्राइभेट पार्टनर आवश्यक भएको हो, किनभने यसमा खासै ठुलो लगानी त्यस्तो हुँदैन र प्राइभेट सेक्टरको त्यस्तो कन्स्ट्रक्सनको एक्सपर्टिज पनि यसमा चाहिँदैन। तर यो बनिसकेपछि चाहिँ यसको रेन्ट उठाउने, यसलाई म्यानेज गर्ने काममा चाहिँ गभर्नमेन्ट इन्भल्भ हुन सक्दैन। सो यसमा चाहिँ प्राइभेट पार्टनर चाहिँ हुनु ठिक नै हो। तर यो काठमाडौँ भ्यू टावरमा सोचेको भन्दा धेरै नै विवाद आउँछ जुन चाहिँ नर्मली पीपीपी कन्ट्र्याक्टहरूमा यस्तो खालको विवाद चाहिँ आउने गर्दैन र यति धेरै विवादको बीचमा चाहिँ यस्तो पीपीपी टाइपको कन्ट्र्याक्ट चाहिँ सक्सेस हुने चान्सेस एकदमै कम हुन्छ। अब कुरा गरौँ यो प्रोजेक्टको प्लानिङदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दा के के भएको थियो स्टार्टिङबाट नै। एउटा प्रकाशित न्युजको अनुसार महानगरका दुईजना स्टाफले जापानको टोकियो टावरबाट इम्प्रेस भएर काठमाडौँमा पनि एउटा भ्यू टावर बनाउने प्लान ल्याएका थिए। उनीहरूले यो प्रस्ताव नगर परिषदको मिटिङमा राख्छन् र 2068 असार 26 गतेको मिटिङले 23 रोपनी 5 आना 3 दाम र 1 पैसा पुरानो बसपार्कको जग्गामा सार्वजनिक निजी साझेदारी मोडलमा मल्टिपर्पज टावर कन्स्ट्रक्सन गर्ने डिसिजन गर्यो। त्यही वर्ष चैत महिनामा यसको टेन्डर पनि आह्वान हुन्छ। 8वटा कम्पनीले टेन्डर भर्छन् र यो पीपीपी मोडलमा चाहिँ सबैभन्दा बढी रोयल्टी तिर्न कबुल गर्ने कम्पनीलाई चाहिँ चुज गरिन्छ र सबैभन्दा बढी रोयल्टी तिर्ने भनेर जलेश्वर स्वच्छन्द बिकोई जेबीले प्रस्ताव गर्छन् र त्यो कम्पनीलाई चाहिँ सेलेक्सन गरिन्छ। तर टावरको निड नै नभएको र टेन्डर प्रक्रिया नमिलेको भन्दै अख्तियारमा उजुरी पर्छ। त्यसपछि अख्तियारले 2069 मङ्सिर 28 मा यो कन्स्ट्रक्सन रोक्न निर्देशन दियो। पछि 2070 वैशाख 24 मा अख्तियारले केही कन्डिसनहरू राखेर रोक्कालाई फुकुवा गर्छ। जग्गाको 40% भागमा मात्र बिल्डिङ कन्स्ट्रक्सन गर्न पाउने, 60%लाई ओपन स्पेस राख्ने र त्यसै गरी जमिन मुनि सहित जम्मा 3 तलामा चाहिँ पार्किङ बनाउनु पर्ने भनेर उसले एउटा कन्डिसन सेट गरेर रोक्का फुकुवा गर्छ। जुन कम्पनीलाई ठेक्का परेको थियो त्यो कम्पनीले अलरेडी यो पीपीपी मोडलको कलङ्की र गङ्गबुमा आकाशे पुलहरू बनाइसकेको थियो र त्यो बापतको पैसा महानगरलाई तिर्न बाँकी रहेको र कम्पनीसँग यो टावर बनाउनुको लागि इनफ फन्ड नभएको भन्दै संसदको सार्वजनिक लेखा समितिमा पनि त्यसपछि फेरि अर्को उजुरी पर्यो। 2071 फागुन 4 गते समितिले नियम विधि र प्राविधिक रूपले एग्रिमेन्ट गरी काम अगाडि बढाउन निर्देशन पत्र लेख्यो। त्यसपछि बल्ल 2071 फागुन 22 मा काठमाडौँ महानगरले कन्ट्र्याक्टर कम्पनीसँग पीपीपी मोडलमा 29 तला मल्टिपर्पज टावर कन्स्ट्रक्सन गर्ने एग्रिमेन्ट गर्यो। तर सहरी विकास मन्त्रालयले त्यति जग्गामा 12 तला भन्दा ठुलो टावर बनाउन नमिल्ने भन्यो। तर काठमाडौँ महानगरको स्टाफहरूले चाहिँ 29 तला नै स्वीकृति लिन चाहिँ एकदमै दौडधुप गर्छन्। पछि त्यही वर्ष एकदमै ठुलो विनाशकारी भूकम्प आउँछ र नयाँ निर्देशिका बन्छ र महानगरले चाहे जति 29 तलाको भवन अब त्यसमा नबन्ने पक्का हुन्छ। 29 तलाको स्वीकृति नपाएपछि महानगरले 12 तलाको टावर 3 वर्षभित्र बनाउने भनेर कन्ट्र्याक्टर कम्पनीलाई इजाजत दियो र अन्डरग्राउन्ड र डिपिसी सम्मको कामको लागि स्वीकृति पनि दियो। त्यसपछि कार्तिक 25 मा त्यो बेलाको भाइस प्रेसिडेन्ट नन्द बहादुर पुनले टावरको शिलान्यास गरे र कन्स्ट्रक्सन स्टार्ट भयो। 2076 सम्म कन्स्ट्रक्सन कम्प्लिट गरिसक्नुपर्ने यो प्रोजेक्ट डिले हुन्छ। लोकल्सले धेरैचोटि कम्प्लेन गर्छन्, बट डिले भएको कन्डिसनमा के गर्ने भनेर एग्रिमेन्टमा केही पनि उल्लेख नभएको हुँदा महानगरले केही पनि गर्न सक्दैन। अहिले रिसेन्टली 2080 साउन 29 मा 19 तलाको नक्सा लिएर कन्ट्र्याक्टर महानगर जान्छ। त्यसपछि बल्ल थाहा भयो सबैलाई कि नक्सा पास बिना नै यो बिल्डिङ बनिसकेको रहेछ भनेर। बालेनले 2080 पुस 3 मा कन्ट्र्याक्टरलाई नक्सा पास बिना नै बिल्डिङ बनाएको भन्दै 5 लाख रुपिस जरिवाना तोक्छन्। यसको मतलब यो होइन कि 19 तलाको नक्सा पास नै गर्न मिल्छ जरिवाना तोक्दैमा। फर्स्टमा 12 तलाको नक्सा पास प्रोसेस EBPS बाट अगाडि बढाउने र एक्स्ट्रा 7 तलाको नक्सा पासको लागि स्ट्रक्चरल एनालाइसिस, इन्भाइरोमेन्ट र सोसल एसेसमेन्ट र PPP एग्रिमेन्टलाई रिभाइज गर्ने अनि बल्ल डिसिजन दिने भनेर कार्यदल बन्यो। तर EBPS सिस्टमलाई बाइपास गरेर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सरुवा भएर आएको 4 दिनमै नक्सा पास गरिदिन्छन्। अनि सुरु हुन्छ महानगरमा लफडा, जुन चाहिँ तपाईहरुलाई थाहा नै छ यो रिसेन्ट कन्ट्रोभर्सीको बारेमा, जुन चाहिँ मैले यो भिडियोमा कभर गरेको छैन किनभने यो रिसेन्टली सबैलाई थाहा नै भएको कुरा हो के के लफडा हुन्छ भनेर। अब कुरा गरौँ फाइनल पार्टमा यो PPP कन्ट्र्याक्टमा के के कुरामा ध्यान दिनु पर्थ्यो गभर्मेन्टले अथवा महानगरले, जसले गर्दा चाहिँ यो विवाद चाहिँ एकदमै कम हुन्थ्यो अथवा नआउन पनि सक्थ्यो। पहिलो नम्बरमा कुरा गरौँ PPP contract गर्दा धेरै नै कन्ट्रोभर्सी हुन्छ। सो यस्तो कन्ट्र्याक्ट गर्दाखेरि इफिसियन्ट कन्ट्र्याक्टर कम्पनी चाहिन्छ जसको प्रिभियस हिस्ट्री एकदम राम्रो हुन्छ र टाइममा प्रोजेक्ट कम्प्लिट गर्न सक्छ, त्यस्तै फन्ड म्यानेज गर्न सक्छ र रिस्क सेयर पनि गर्न सक्ने प्राइभेट पार्टनरसँग मिलेर यस्तो खालको प्रोजेक्ट गरिन्छ। यो प्रोजेक्टमा क्लियरली कन्ट्र्याक्टरको हिस्ट्री राम्रो नभएको, विभिन्न मुद्दाहरूमा मुछिएको देखिन्छ। महानगरले रिलायबल पार्टनर चुज गर्न सकेको देखिँदैन यो कन्ट्र्याक्टमा। त्यस्तै बालनले भने अनुसार यो प्रोजेक्टमा रेभिन्यू सेयर पनि जस्टिफाइड छैन। महानगरले एकदमै थोरै पाउने गरी एग्रिमेन्ट भएको छ। रेभिन्यू सेयरिङ धेरै कुरामा डिपेन्ड हुन्छ। धेरै रिस्की र धेरै पैसा लाग्ने प्रोजेक्टमा गभर्मेन्टको अर्निङ एकदम कम नै हुन्छ। जस्तै इन्डियाको एक्सप्रेसवेमा गभर्मेन्टको रेभिन्यू सेयर 10% पनि छैन, 10% भन्दा बिलो छ। तर कमर्सियल प्रोजेक्टहरू जस्तो एयरपोर्ट सर्भिसहरू, यस्तो टावरहरू, कमर्सियल प्रोजेक्टहरूमा चाहिँ गभर्मेन्टले पाउने सेयर धेरै कुराहरूबाट आइरहेको हुन्छ, जस्तै रेन्टबाट, एडभर्टिजमेन्टबाट र त्यो टावर युज गरे बापतको फी कलेक्सन सर्भिसहरूबाट पनि आउँछ। सो गभर्मेन्टलाई पनि राम्रै रेभिन्यू सेयरहरू यस्तो प्रोजेक्टहरूमा हुन्छ। यस्तो टाइपको PPP मोडलको प्रोजेक्टमा म्याक्सिमम 45 देखि 50% सम्म पनि गभर्मेन्टको रेभिन्यू सेयर भएको प्रोजेक्टहरू हामी देख्न सक्छौँ। धेरै कुरामा डिपेन्ड हुन्छ यो रेभिन्यू सेयर। यसलाई चाहिँ एकदम कम्प्लेक्स तरिकाबाट निकालिन्छ। एग्रिमेन्टमा यो कुराहरू सबै क्लियरली डिफाइन गरेर गर्नुपर्ने थियो महानगरले, जुन चाहिँ कस्तो मोडलबाट कस्तो बेसिसबाट यो चाहिँ रेभिन्यू सेयरिङ भएको छ त्यो चाहिँ क्लियर हुन सकेको छैन। र रेभिन्यू सेयरको तपाईँले यो मैले यहाँ स्क्रिनमा राखेको चार्टबाट हेर्न सक्नुहुन्छ कुन वर्षमा कति रेभिन्यू काठमाडौँ महानगरले पाउनेछ भनेर। 12 तलाबाट महानगरले पाउने इयरली रोयल्टी स्टार्टिङको 4 वर्षमा अराउन्ड 98 लाख छ। त्यसपछि फिफ्थ इयरमा चाहिँ 1 करोड लाख छ र लास्टको वर्ष 30औं वर्षमा 3 करोड 90 लाखसम्म पुग्छ यो एग्रिमेन्ट अनुसार। जुन कुन बेसिसमा फिक्स भएको छ त्यो नहेरिकन भन्न सकिँदैन कि यो सही छ वा गलत छ भनेर। तर झट्ट हिसाब गर्दा 12 तलाको एग्रिमेन्ट अनुसार 11,890 स्क्वायर मिटरको छ फ्लोर एरिया, जुन स्क्वायर फुटमा भन्नुपर्दा 1,27,983.96 हुन्छ, जुनलाई चाहिँ हाम्रो बालेनजीले भनेकै अनुसार 150 ले मात्र मल्टिप्लाई गर्ने हो रेन्ट भने 1,91,97,594 हुन्छ, जुन चाहिँ वार्षिक रूपमा हेर्ने हो भने 23 करोड चान्चुन हुन्छ। र यसमा एडभर्टिजमेन्ट र टावरको सर्भिसेसहरू युज गरे बापतको फीहरू सबै जोड्ने हो भने अलमोस्ट 30 करोड चाहिँ यो टावरले चाहिँ इयरली रेभेन्यू कन्ट्र्याक्टरलाई दिन्छ। अब आफै कम्पेयर गर्नुहोस्, महानगरले पाउने इयरली जुन रोयल्टी छ र प्राइभेट सेक्टरले जेनेरेट गर्ने रेभेन्यूमा कति पर्सेन्टको सेयरिङ भएको होला भनेर यो चार्टबाट तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। र अब टावरलाई चाहिँ 7 तला भन्दा पहिला त्यो एरियाको लोकल सोसाइटी र इन्भाइरोमेन्टमा पर्ने असर पनि एनालाइसिस गरेर र रेभेन्यू बढ्ने भएको भएर जुन पिपिपी कन्ट्र्याक्ट भएको छ त्यसलाई पनि रिभाइज गरेर मात्र डिसिजन लिने भनिएको थियो, जुन कुरा चाहिँ एकदम सही कुरा हो। जुन गर्न खोज्दाखेरि यत्रो विवाद सिर्जना भयो जुन तपाईहरुलाई थाहा छ। यो सबै कुरा हेर्ने हो भने ओभरअलमा सिम्पल इन्फ्रास्ट्रक्चरमा जुन गभर्मेन्टको हाई प्रायोरिटीमा पर्दैन, यस्तो पिपिपी मोडलबाट गभर्मेन्टलाई लङ टर्ममा लस नै हुन्छ। तर हाई प्रायोरिटीको ठुलो प्रोजेक्ट जसमा चाहिँ एकदमै ठुलो फन्डिङको निड हुन्छ र प्राइभेट सेक्टरको एक्सपर्टिजको पनि जरुरत हुन्छ, त्यस्तोमा चाहिँ रिस्क सेयर गर्नको लागि भए पनि गभर्मेन्टले चाहिँ प्राइभेट पार्टनरलाई इन्भल्भ गराउनु पर्ने नै हुन्छ। सो आज हामीले कुरा गर्यौं यो पिपिपी मोडलको कन्ट्र्याक्ट कस्तो प्रोजेक्टका लागि इफिसियन्ट हुन्छ र कस्तो प्रोजेक्टका लागि यो युज हुँदैन, यो चाहिँ सक्सेस हुँदैन भनेर आज हामीले डिस्कस गर्यौं। र काठमाडौँ महानगरले यो प्रोजेक्ट चाहिँ कसरी चाहिँ भिजुअलाइज गरेको थियो त्यो सबै कुरा हामीले स्टार्टिङबाट एन्डसम्म हेऱ्यौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने thank you so much. भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.